गायिका कला लम्सालले पछिल्लो समय चर्चामा आएको सिक्रीकाण्डबारे सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेकी छन्। उनले अमेरिकाबाट फर्किएपछि सिक्री फिर्ता पाउन बहिनी एलिनासँग पटक पटक आग्रह गर्दा पनि नपाएपछि निकै कठिन परिस्थितिमा आफ्नो क्षेत्रकै एक बहिनी मार्फत सिक्री लिएको दावी गरेकी छन्। कलाले भनेकी छन्, आफू पनि कलाकार भएको व्यस्तताको बहाना बनाएर कसैको महत्त्वपूर्ण सामान फिर्ता नगर्नु गलत हो भन्ने राम्रोसँग थाहा छ। सिक्रीसँग आफ्नो भावनात्मक सम्बन्ध जोडिएको र बिरामी अवस्थामा त्यही सिक्री लगाएर फर्किएको प्रसङ्गलाई लिएर एलिनाले दिएको अन्तर्वार्ताले आफू अचम्मित भए पनि मौन बसेको उनको भनाइ छ। बिरामी अवस्थाको खिल्ली उडाउँदै अपमानजनक अडियो सामाजिक सञ्जालमा सार्वजनिक हुँदा पनि आफूले बहिनी सम्झेर प्रतिशोध नलिएको उनले स्पष्ट पारेकी छन्। तर अहिले आफूमाथि असह्य आक्रमण हुँदा नबोले भ्रम फैलिन सक्छ भन्ने भएकोले सत्य बोल्न बाध्य भएको कलाको भनाइ छ। साथै एलिनाले आवेशमा आएर कलाको किड्नी किन्न सक्ने क्षमता राख्छिन् भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनले पैसा दिएर किड्नी किन्न नपाइने समेत सन्देश दिएकी छन्। सिक्रीकाण्डकै विषयमा गायिका तथा कलाकार प्रीति आलेले पनि आफ्नो साथी कला लम्सालको समर्थन गरेकी छन्। उनले आफ्नी बाल सखी कला प्रतिको समर्थन गर्दै भावुक स्ट्याटस सार्वजनिक गरेकी हुन्। पछिल्लो समय कलामाथि लागिरहेका विभिन्न आरोपप्रति आपत्ति जनाउँदै प्रीतिले ती आरोपहरू वास्तविक नभएको दावी गरेकी हुन्। उनले कला कसैको मन दुखाउन नचाहने, सङ्घर्षशील र मौलिकताको बाटो नछोड्ने कलाकार भएको समेत उल्लेख गरेकी छन्। त्यस्तै अन्तर्वार्तामा आएका केही विषयहरू गलत ढङ्गले व्याख्या भएको हुन सक्ने बताउँदै प्रीतिले बहिनीसँगको भावनात्मक चित्त दुखाइ व्यक्त गर्ने क्रममा कुरा बिग्रिएको हुन सक्ने धारणा राखेकी छन्। गहना साटेर लगाउने सम्मको आत्मीयता रहेको प्रसङ्गलाई गलत रूपमा लिएको उनको भनाइ छ। स्कुल पोसाकमै दोहोरी प्रतियोगितामा सहभागी हुँदै सङ्घर्ष थालेकी कला आजसम्म विवादबाट टाढा रहेको र अनावश्यक आक्रमण सहनु परेको देख्दा दुःख लागेको प्रीतिको स्ट्याटसमा उल्लेख छ। उनले कलालाई धैर्य राख्न र आध्यात्मिक विश्वाससहित अगाडि बढ्न समेत आग्रह गरिरहेकी छन्। केही दिन अघि कलाले एक इन्टरभ्यूमा एलिनाले आफ्नो सिक्री लगाएको र नदिएको भन्ने धारणा व्यक्त गरेपछि एलिनाले एउटा भिडियो बनाउँदै उनको किड्नी किन्न सक्ने क्षमता रहेको बताएकी थिइन्, जसबाट सामाजिक सञ्जाल तातेको थियो। कोही कलाको पक्षमा र कोही एलिनाको पक्षमा लागेर यसबारे बहस पनि सुरु भएको थियो।
कुन चुज गर्नुहुन्छ भन्ने सेगमेन्टमा साङ्गीतिक क्षेत्रमा दुवैजना साङ्गीतिक क्षेत्रमा भएको हिसाबले चाहिँ एलिना चौहान कि विष्णु सापकोटा भनेर सोध्नु भएको थियो क्या। अनि उहाँले चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँसँग कम्पेयर गर्नलाई, एलिनासँग कम्पेयर गर्नलाई अरू पनि मान्छे ल्याएर राखिदिन सक्नुहुन्थ्यो होइन, उहाँलाई नै ल्याएर जोड्नु पर्थ्यो भन्ने चाहिँ थिएन। एउटा सकिसकेको टपिकलाई बार बार नाम जोडिदिएर चाहिँ त्यो ल्याउनु पर्ने आवश्यकै थिएन, प्रश्नमा त्यो जोड्नुपर्ने आवश्यक नै थिएन होइन। अनि एन्सरमा पनि कलाजी चाहिँ साङ्गीतिक क्षेत्रमा साङ्गीतिक क्षेत्र वाइज जानुभयो भने त अब एलिनालाई नै चुज गर्नुपर्छ, अनि उहाँले त एलिनाको नाम लिने कुरै भएन, त्यो हिसाबले उहाँ चाहिँ क्षेत्रगत हिसाबमा जानुभयो क्या। अनि गण्डकी र धौलागिरी हामी वारिपारी, त्यही भएर चाहिँ मैले विष्णुलाई रोजेँ, he is so sweet भन्नुभयो। व्यक्तिगत हिसाबमा रोज्न पाइन्छ, जसले जसलाई पनि रोज्न पाइन्छ, तर प्रश्नले मागेको एन्सर दिनुपर्छ जस्तो लाग्छ क्या मलाई। उहाँले व्यक्तित्वको हिसाबले भनेर सोधेको भए पनि ठिकै थियो, उहाँले चाहिँ दुवैजना साङ्गीतिक क्षेत्रमा भएको हिसाबले भन्नुभएको छ क्या। त्यो हिसाबले चाहिँ उहाँको एन्सरमा मलाई लाग्छ विष्णुजी पनि एग्री हुनुहुन्न होला जस्तो लाग्छ, किनकि उहाँलाई पनि थाहा छ नि त एलिना कति धेरै माथि छ साङ्गीतिक क्षेत्रमा भन्ने कुरा। उहाँले चाहिँ विष्णुजीलाई बरु अरू कोही बिजनेसम्यानहरूसँग ल्याएर कम्पेयर गर्नुभएको भए त्यसरी विष्णुजीलाई पनि प्रश्न गर्न, मतलब विष्णुजीको कुरा पनि ल्याएर जोड्न मन लागेको भए चाहिँ अरू बिजनेस गर्ने बिजनेस मान्छेहरूलाई ल्याएर चाहिँ बिजनेस पोलिसी वाइज चाहिँ को ठिक लाग्छ तपाईँलाई, फल्नु या विष्णु सापकोटा भनेको भए चाहिँ त्यहाँनिर बरु ठिकै हुन्थ्यो क्या, त्यस्तो राख्नै मन लागेको भए। अनि एलिनासँग चाहिँ कम्पेयर गर्नको लागि अरू कुनै कलाकार नभेटाएर चाहिँ विष्णुलाई नै ल्याएर जोड्नुपर्ने थियो, थिएन होला नि त। अनि कला दिदी तपाईँ चाहिँ मैले यस्तो पहिला पहिला कस्तो सिनियर लाग्थ्यो क्या, अनि गीतहरू पनि सुनेको हो नसुनेको होइन, तपाईँले जतिसुकै प्रतिशोध साधे पनि यहाँनिर चाहिँ एउटा कलाकारिताको हिसाबले चाहिँ एउटा कलाकारले अर्को कलाकारलाई गर्ने सम्मानको हिसाबले पनि अनि उसको एलिनाको चाहिँ कलाकारिताप्रति गरेको उसको त्याग, तपस्या, उसको सङ्घर्ष हेरेर पनि तपाईँले अरू जेसुकै कुरामा हाम्रो कन्ट्रोभर्सी आए पनि साङ्गीतिक क्षेत्रको हिसाबले सोध्नुभयो तपाईँले, त्यसको लागि चाहिँ एलिना नै हो भनेर भन्न सक्नु पर्थ्यो कि। तपाईँले त्यो भनेको भए चाहिँ त्यो अगाडिको सिक्रीवाला कुरालाई पनि धेरैले माफ दिन्थे क्या। तपाईँले त यहाँनिर आउँदाखेरि पनि साङ्गीतिक हिसाबमा पनि विष्णुजीलाई भन्दा उसलाई धेरै पछाडि राख्नुभयो क्या। तपाईँ त्यो नामै लिन चाहनु भएन। कमसेकम मान्छे जतिसुकै दुश्मन भए पनि उसको राम्रो कर्म, उसको चाहिँ क्षमताको हिसाबले चाहिँ जो जेमा पोख्त छ त्यो कुरा चाहिँ भनिदिन सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हरेक इन्डिभिजुअलको चाहिँ आफ्नो आफ्नो रेस्पेक्ट हुन्छ कि सबैले आफ्नो रेस्पेक्ट चाहन्छ। जसरी तपाईँले सिक्रीको विषयमा बोल्नुभयो त्यो हिसाबले त उसलाई यति धेरै के अरे तल खसाल्नुभयो होइन, तर तपाईँले तल खसालेर ऊ त्यो तल खस्ने त होइन, तर पनि तपाईँ आफ्नो व्यक्तित्वलाई पनि त्यत्तिकै तल खसाल्नुभयो क्या। अनि मलाई त लाग्थ्यो कि साङ्गीतिक क्षेत्रमा भनेर भन्ने बित्तिकै तपाईँले एलिनालाई नै रोज्नुहुन्छ होला भनेको त Vishnu Sapkota he so sweet भन्नुभयो, अनि क्षेत्रगत हिसाबमा गण्डकी र धौलागिरी भनेर भन्नुभयो दिदी है। त्यति धेरै प्रतिशोध चाहिँ नसाधेको भए हुन्थ्यो। यति हो, त्यही हो। यो चाहिँ प्लानिङ नम्बर 2 वाला प्रश्न र एन्सर भेटाएको मैले। ल, thank you.